टिभी टुडे टेलिभिजनका लागि विवेक फिल्म्सको प्रस्तुति।
बलेसी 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 धुरी छाला हुँदै झर्छ बलेसी, विकासले कौसी बने छैन बलेसी। आउँदो पुस्ता कसो गरी बुझाउने हो मैले, पहाडतिर लानु पर्ला हेर्न बलेसी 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 बलेसी। न त पिँढी न त आँगन कस्तो बेला आयो, मझेरीमा बसी खाएको कथा जस्तै भयो। न त पिँढी न त आँगन कस्तो बेला आयो, मझेरीमा बसी खाएको कथा जस्तै भयो। विकासले संस्कृतिलाई खतम पारिदिँदा एकादेशको कथा भन्ने बेला भयो। बलेसी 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 बलेसी। बलेसी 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 बलेसी।
दाइलाई त देखिँदैन त। दाइलाई नदेख्नु धेरै भयो भाउजू। कतै दाइ कालो पानी लुप्लेतिर जानुभयो कि क्या हो?
कहाँ जान्छन् कहाँ जान्छन् ती कामचोर।
के भन्नुभएको आमा त्यस्तो कामचोर आफ्नै पोइलाई पनि।
के गरेर बस्या ए ओदामे काकी?
त चाहिँ को नि, कसको छोरा नि दो बाटेको?
तिम्रो छोरीको आमाको पोइको छोरो।
के रे? तेरो बाउ मेरी आमाको पोइ के भनिस्?
हिजो त तेरो घरमा निकै हल्लाखल्ला सुनिएको थियो नि।
आफ्नो घरमा चाहिँ कहिले नआउने जस्तो।
कस्तै रहेछ यो त, भएको कुरा भन्दा पनि त्यस्तै रिसाउँछ।
यो के गर्नुभएको? देख्नुहोस् यो बोक्सीलाई पिटे के गर्ने भने यसलाई डामेर छोड्नुपर्छ, त्यस छोड्नुहुन्छ देखा छैन। तँ चाहिँ किन जानी मरे यहाँ आइरहेको नि?
यो गाउँ मन पऱ्यो कि अघि बाटोमा भेटेको केटा।
को मान्छे राम्रो भनेको? मैले त तेरो गाउँ पो राम्रो भनेको त।
नमस्कार गुरुबा, पूजा गर्दै।
के गर्न आयो नि फेरि?
गाईले दुधै पटक्कै दिएन अनि त्यही भएर नि बोक्सी लाग्यो कि केही आइडिया लाउनु पर्यो के?
आइडिया लगाउनु कि घरमा लगेर फेरि छोरीलाई लखाट्न लाउने हो? आइडिया लाउनु पर्ने हो। ल ठिक छ। ल सुन, अब म मल लिनलाई मान्छे खेतालो पठाउँछु, म चाहिँ खेतालो बनेर आउँछु, तिमी उता गएर पूजाको साथमा सबै मिलाउँदै गर, व्यवस्था गर है।
हुन्छ हुन्छ।
ल ल ल अहिले जाऊ।
त्यसै गर्छु नि त म। ल हस् त।
ल छोरी बोक्सी जस्तो छ, जहिल्यै बोक्सी लाग्यो भन्छ, कति चाहिँ जानु, ह्याट, निकै लाग्दो यो।
धाइम्बा, धाइम्बा, कहाँ जानुभएछ धाइम्बा? धाइम्बा, ए नमस्कार हजुर।
नमस्ते बाबु, नमस्ते। रानी त आइस?
अनि मलाई किन बोलाउनु भएको हजुर?
मैले किन बोलाएको भने त्यहाँ मिठीकोमा गएर है कुरा बुझ्यो नि, काम चाहिँ फत्ते गरेर आउने नि फेरि।
हस् हुन्छ हजुर, हस् धाइम्बा, हस् हस्, त्यति हो।
ल है त, मैले
हस् हस्, बुझ्यो बुझ्यो, हस् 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 गुरु हस्।
बुझ्यो नि कुरा। ल राम्रोसँग त्यहाँ काम फत्ते गरेर आउने। ल बाबु ल।
ए हजुर घरमै हुनुहुँदो रहेछ हजुर। हजुरको घरमा गाईको मल छ भनेर सुनेर आएको।
छन् त छ नि, एक डोकाको कति दिने हो? कहाँबाट आउनु भएको?
ए म परी गाउँबाट आएको। अब पोहोर परार 50को दरले लाने गरेको थिएँ रे बुवाले, त्यसै दिमा त होला नि।
पर्दैन 50मा दिनलाई, प्याजको मूल्य त 200 भन्दा बढी भइसक्यो, के को 50मा दिने हो र?
अनि कतिमा दिने त, अलि मिलाएर दिनुहोस् न, अलि मिलाएर दिनु न, म खेताला ल्याउँछु है।
ओ परिगाउँको दाइ, भावै नमिलाइकन के बोक्नलाई ल्याउने खेताला? अरू केही पनि बोक्नु पर्ने छ र? पहिला सुरु भाउ त मिलाउनुहोस्। 150 घटी त हुँदै हुँदैन।
तपाईँ लाने नै हो भने छोरीले भनेको जतिमा लानु नि।
हुन्छ नि त हजुर, हजुरको छोरीले भने जति दिएर लान्छु, तर एकचोटि मोल हेर्न पाए हुन्थ्यो।
किन हेर्नु पर्यो मल? गाईको भकारोको मल कस्तो हुन्छ थाहा छैन कि अरू बेलामा लाने गर्नु भएको छैन?
हुँदैन त छोरी, एकचोटि म देखाएर आउँछु नि, हुन्न? ल हिँड्नु न त, राम्रोसँग घर हेरेर बस है छोरी, म देखाएर आउँछु।
ए आमा, पहिला सुरु चाहिँ गोठ पछाडिको मल देखाउनु नि, त्यहाँबाट भकारो फाल्ने कस्तो गाह्रो भइसक्यो मलाई।
हुन्छ हुन्छ छोरी, तिमीले भने जस्तै गर्छु नि, हुन्न? ल हिँड्नुहोस्। ए पहन पहन, धामी बालाई चाहिँ कसरी ल्याउनुहुन्छ नि?
त्यसको चिन्तै नगर्नुहोस् न तपाईँ, म धामीलाई त्यो मल बोक्ने खेताला बनाएर ल्याउँछु क्या। बरु तपाईँले पूजा सार्दा नि सबै ठिक पार्नुहोस् है। अनि सुन्नुहोस् नि, त्यो तपाईँकी छोरी छ नि धेरै बाठी जस्ती छ, त्यसलाई कतै पठाइदिनु त्यो दिन।
हुन्छ हुन्छ, म छोरीलाई साथीकोमा पठाइदिन्छु, आउँदाखेरि फोन गरेर आउनु नि फेरि।
हस् हस्।
आज हामी मन्दिर जाने भनेको होइन?
जाने भनेको। ओए त कहाँ हिँडेको? आज त कहीँ जाने होइन, घरै बस्ने। आज उहाँ र म मन्दिर जानुपर्छ है पूजा गर्न।
कहाँ आमा त्यसो भनेर हुन्छ? आज मलाई उहाँ कलेज जानुपर्ने छ।
के को कलेज? आज शनिबार होइन, बाठो बन्छस्। आज कलेज बन्द छ आमा।
तँ धेरै बाठी नभइराखे, मेरो कुरो तँलाई के थाहा?
हेर हेर यिनीहरू दाजुबहिनी कुकुर र बिरालो जस्तो झगडा गरेर बस्छन्। तिमीहरू दुईजना आज कहीँ पनि जानु पर्दैन, घरमै बस। आज हामी दुईजना जान्छौँ बाहिर।
हेर छोरा, आज त कहीँ जाने होइन, घरै बस्ने। हामी आज मन्दिर पूजा गर्न जानु छ।
कहाँ त्यसो भनेर हुन्छ? मलाई उहाँ कलेजमा साथीहरूले पर्खेर बसिरहेछ, म त जसरी पनि जानुपर्छ नि। तपाईँहरू मन्दिर जानुहोस् होइन, यसको काम के छ? यो बस्छ नि घरमा एक्लै। ए म त जानुपर्छ क्या।
त चाहिँ जाने, म चाहिँ घरै बस्ने, सक्दिनँ म घरमा बस्न। दाइ चाहिँ खालि जता पनि बाहिर जाने रे, म चाहिँ एक्लै घरमा कुरो बस्ने।
ए मलाई ढिलो भइसक्यो, तँ धेरै बाठी नभइराखे, अहिले दिन्छु नि नाक्सा थुप्चिने गरी। बस्न तँ एक्लै, के काम छ तेरो?
चुप लाग त, छोरी मान्छे भएर घरै बस्नुपर्छ।
मम्मी तपाईँहरू पनि मलाई मात्रै देख्नुहुन्छ खालि, दाइ चाहिँ जता गयो भने जे गरे नि हुने, अनि म चाहिँ खालि घरमा मात्रै बस्नुपर्ने। म चाहिँ एक दिन यसो कतै गयो भने जात्रा हुन्छ घरमा।
चुप लाग, तँ भनेको छोरी मान्छे हो, ऊ भनेको छोरा मान्छे, जाओस् नि त।
हो छोरी, अब तिमी सानी छैनौ, ठुली भइसक्यौ।
अब तिमी दायाँ बायाँ हिँड्नु हुँदैन छोरी, तिमीलाई सानो दाग लाग्यो भनेदेखि त हाम्रो त नाकै जान्छ नि।
तपाईँ पनि सानी ठुलोको कुरा गर्नुहुन्छ।
नरिसाउ नि छोरी, नरिसाउ।
नसुमसुम गर्नु मलाई।
साँच्ची रे दा, छोरी त ठुली पो भइसक्यो त। राम्रो घरको कुरा आयो भनेदेखि कतै बिहे पो गरिदिने हो कि?
कहाँ के कुरा गर्नुभएको? सानै छे, केटाकेटी नै छ, अहिले कहाँ बिहे गरिदिने भन्नुभएको? अहिलेको कानुनले 20 वर्ष नकटिकन बिहा नगर्नु भनेको छ। भर्खर त 17 पुरा भएर 18 लागेछ। अँ साँच्ची बुढा, छोरीले पनि एकचोटि साथीकोमा जान्छु भन्दैछ 2-4 दिनको लागि, के गर्ने होला?
ल ल, जे मन लाग्छ त्यही गर, हिँड खाना खान जाउँ।
आमा
ए आयो छोरी, के जाने बित्तिकै आयो त? साथी भेट भएन?
भेट्ने भनेर गएको हो नि, सन्ध्या पनि दिदीको घर गएर रहेछ। अब म एक्लै त्यहाँ के गरेर बस्नु भनेर आएँ म त फर्केर।
होइन होइन, केही छैन, तिमी पढेर बस्दै गर, म यो पानी पुऱ्याएर आइहाल्छु ल।
ल्याउनु पानी, म पुऱ्याउन लैजान्छु।
होइन, तिमी पढेर बस न।
होइन, त्यहाँ अब मलको काम के कतिको लगे, कसरी लगिरहेछन् हेर्न पर्यो नि, फेरि सबैतिर छरपष्ट पारिदिन्छन्, काम गर्ने मान्छेहरूको भरै हुँदैन।
होइन, तिमीले भने जस्तै गरिरहेछन्, म यो पानी पुऱ्याएर आउँछु नि, हुन्न?
दिपा,
ए सन्ध्या,
होइन आमा छोरीको आँगनमा बसेर के गन्थन हुँदैछ? होइन बास्ना आएको हो कि गनाएको हो, के भएको यहाँ?
होइन होइन नानी, मल बोक्ने खेताला छ, त्यही मल गना होला।
ए हो र काकी, हाम्रो पनि मल बेच्ने थियो, सोध्नु पर्यो जस्तो छ।
कति रहेछ बर्बाद पार्ने, यसको पनि मल बेच्नुपर्ने, छोरीले थाहा पायो भने मार्छे।
ह्या छोड्दे यस्तो मलको कुरा। अँ साँच्ची, तँ के भन्न आएकी? म अघि तेरै घर गएर आएको थिएँ, त थिइनस् त त्यहाँ। आमालाई तपाईँ जानु पानी पुऱ्याएर आउनु, म साथीसँग एकछिन गफ गर्छु। हिँड, यहीँ बसेर कुरा गरौँ न।
होइन के गनाएको यो यस्तो?
होइन, के गनायो तँलाई? मलाई त हेर्न कति दिन भइसक्यो रुगा लागिरहेको, गनाएको हो कि बास्ना आएको हो केही थाहा पाएको छैन मैले त। गनाए पनि अब त्यही मल त गनायो होला नि।
मलाई त बेसरी गनाएछ, नाक फुट्ला जस्तो भइरह।
हे अब छोडिदे यो मलसलको कुरा छोडिदे। अँ साँच्ची, त के भन्न आएको त्यो चाहिँ भन्न पहिला।
म दिदीका जाउँ भनेर लागेको, एक्लै भयो, जाउँ न तँ पनि हिँड, बरु भरे सँगै आउला नि चाँडै।
ठिकै छ नि, मेरो पनि घरमा खासै केही काम छैन, म एकचोटि आमालाई गएर गोठमा सोधेर आउँछु नि है।
ए अँ ल ल ल ल।
त बस्दै गर, म आइहाल्छु।
जाओस् सब फुट। ल मिठो, अब तिमीले केही चिन्ता लिनु पर्दैन। यो गोठमा अब बोक्सी पिचास केही लाग्दैन हेर नानी। अब मैले फुकेर यो उसमा घैलामा पानी राखिदिएको छु। त्यो पानीले दुध दुहुने बेला तिनकै कल्चौडामा टक्क राम्रोसँग सफा गरेर अनि दुध दुहुने गर। अब आनन्द हुन्छ तिमीलाई, केही चिन्ता लिनु पर्दैन मिठो।
हुन्छ हजुर हजुर।
आमा, ए आमा,
ला छोरी आई, धामे राम्रो छिटो छिटो गर्नु त ल। छोरी
त्यो त तिम्रो छोरी त अति नै कडा छ, अस्ति झनै मारेन। अब कहाँ यहाँ त भाग्ने ठाउँ पनि छैन, कहाँ के गर्ने होला हौ?
पढ्नु पढ्नु राम्रोसँग पढ्नु, म डोकोले छोपिदिन्छु, नहल्लिकन बस्नु ल। यहाँ नहल्लिकन बस्दै गर्नु ल, म छोरीलाई सम्झाएर आउँछु। धाम्बा नचलिकन बस्नु है त्यहाँ।
आमा, ए आमा,
किन छोरी किन?
होइन तपाईँले केमा मल उठाउनु भयो? डोको त भित्रै छ,
ए त्यो च्यातिएको भएर अर्को डोकामा उठाऊ।
अनि खेतालाहरू कता छन् त?
ए मल बोक्दैछन्,
राम्रोसँग त गराएछन् नि, फेरि सबै चारैतिर छरपष्ट गरिदिला नि, राम्रोसँग गर भन्नु।
राम्रोसँग गरेका छन्। होइन राम्रै गरेका छन्।
ल ल, म पनि साथीसँग एकछिन तलतिर गएर आउँछु, अघि सँगै आएको थिएँ नि त।
सन्ध्यासँग एकछिन दिदीको घर गएर आउँछु, त्यसलाई एक्लै जानुलाई अल्छी लाग्यो रे। मेरो पनि केही काम छैन, म एकछिन पुगेर आउँछु है। ल यहाँ मल बोक्नेहरूलाई राम्रोसँग अराउनु, अनि पैसा मैले बिहानै भनेको छु कति दिने भएन त्यही गर्नु नि।
हुन्छ हुन्छ।
ल म गएँ है।
गई तिम्रो छोरी गई। मिठो मलाई यहाँ गाह्रो भइसक्यो, तान त यो डोको तान।
आमा, ए आमा,
ला फेरि छोरी आयो। किन छोरी?
साँचो कहाँ राखिदिउ साँचो?
ए त्यही खोपामा राखिदेऊ, त्यही खोपामा। धन्न गई गई गई।
तान छिटो तान।
ल धन्न गई। ल धाम भाइ, यति गरेपछि राम्रो हुन्छ होइन?
हुन्छ हुन्छ, राम्रो हुन्छ। मैले एकदम राम्रोसँग मन्छाइदिएको छु, तिमी पिरै नलु, चिन्तै नलु। बरु मलाई तिमीले भने जस्तो कोही पैसा चाहिँ चाहियो नि त, पैसा।
ए ल ल दिन्छु दिन्छु।
बरेसी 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 बरेसी।
वाउ, तेरो गाउँ कस्तो रमाइलो क्या सन्ध्या। मलाई त अस्ति गएको ठाउँ पनि त्यस्तै रमाइलो लाग्यो अनि आज पनि त्यस्तै के। म त्यो गाउँ छोडेर जानै मन लागेन के। हेर्न तर यो गाउँ मन पर्यो। म पछि है त एक दिन म तँलाई यस्तो राम्रो ठाउँ लान्छु नि। ल लैजा ल। रश्मि, अझै तपाईँ यस्तो दामी ठाउँमा घुमाउँछु नि ल एक दिन।
खै मेरो सन्ध्या तैँले के चाहिँ राम्रो भनेको?
ओहो, होइन यो सन्ध्यासँगै बसेको केटी को रहेछ? कति राम्रो रहेछ गाठे। अब गएर मलाई मन पर्यो भनौँ भने सन्ध्याले मारिहाल्छ। के जुक्ति लगाउँ, के लगाउँ, के बनाऊ, के बनाऊ? आइडिया! सन्ध्याको आमा धारा पानी लिन जाँदाखेरि लडेर खुट्टा भाँच्यो भनिदिन्छु अब गएर। त्यसपछि त्यो केटीलाई।
ओइ ओइ सन्ध्या, सन्ध्या, तेरो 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 तेरो
के भयो? के तेरो भन्छस् के?
हात नताक्नु, तेरो आमा खुट्टा भाँच्यो।
के भन्छ यो?
तेरो आमा त्यो धारामा गइरहेको थियो है, लडेर पिक्लिक्कै खुट्टा भाँच्यो। जा रश्मिसित गएपछि तँलाई ढिलो हुन्छ, त जा, रश्मिलाई म लिएर आइहाल्छु नि। जा, तपाईँ मसँगै जा।
होइन हतार हुन्छ, म सन्ध्यासँगै जान्छु कि।
होइन क्या, सन्ध्या जाँदै गर्छ, त्योभन्दा अगाडि हामी पुग्छौँ क्या। मैले सर्टकट बाटो थाहा छ मलाई,
हो ल ल सर्टकट जान्छु कि सन्ध्याले मलाई मार्छ, म यहीँ ढिलो हुन्छ ढिलो भएर।
आत्तिनै पर्दैन तपाईँ हिँड्नुहोस्।
होइन के भयो, के सोचिरहेको यसरी हेर्दै माथितिर टोलाइरहेको छ? होइन छिटो जाऊ न, मलाई यहाँ ढिलो भइसक्यो के। त्यहाँ सन्ध्याको आमाको खुट्टा भाँचा भनेको कस्तो भयो होला। सन्ध्या पनि रिसाइसक्यो, अघि नै उता जान्छु भन्दा पनि यो बाटो ल्याएर मलाई यहाँ भुलाएर राखेर कस्तो ढिलो भयो, छिटो जाऊ न।
अब त्यही तिमीलाई छिटो लानलाई कुन चाहिँ बाटो लैजाऊ भनेर सोचेको क्या। अब यो बाटो लैजाऊ भने अलिकति लामो पर्छ, यो बाटो जाउँ, चाँडै पुगिन्छ।
ए तिमीहरूको आँखा फुटेको छ? पैसाले मातेका अर्का लाको बाली कुल्चेर हिँड्ने, टुनी खालमा जाऊ न, नारिएर हिँड्ने भयो, जे गरे हिँड्ने भयो।
होइन के भन्नुभएको आमा, कहाँ पैसाले मात्या छ र? हामी त साथीको घर पो जानु लाग्यो त।
हो, मैले नि साथी घर पुऱ्याइदिनु लगाएको।
कसै नभएको साथी, अर्काको बाली कुल्चेर साथी। राम्रो विचारले हिँड्ने भए त राम्रो बाटो हिँडिहाल्थ्यो नि, कुविचारले हिँडेका कहीँ नभएको पैसाले मातिएका, अर्काको बाली कुल्चेर हिँड्ने।
होइन कसरी हिँड्न नजानेको हो कि के हो आफ्नो गाउँको बाटोमा पनि लड्न खोजेको त।
होइन जाने छ, यो चाँडै आउने भएको भएर चाहिँ अलिकति नजाने जस्तो भएको हो क्या। बाटो चाहिँ यही हो, यही हो, तपाईँ ढुक्क हुनुहोस्, यही आउनुहोस् आउनुहोस् आउनुहोस्, यही हो बाटो।
होइन सन्ध्या, मलाई हतार भइसक्यो, सन्ध्या अघि नै गइसक्यो क्या, जाऊ छिटो।
टेन्सनै नलिनुहोस्, यो एकदम सर्टकट बाटो हो।
आमा, ए आमा, यसरी हुन्छ त अनि? हिँड्नुहोस् अस्पताल जाउँ। यसरी तेल लगाएर हुँदैन नि त अनि। तपाईँहरूको पालामा जस्तो चिप्ले केरा खाएर लाएर हुन्छ त? हिँड्नुहोस् अस्पताल जाउँ एक्सरे गर्नलाई।
मलाई के भएको छ र अस्पताल जाने एक्सरे गर्न?
तपाईँ धारामा लड्नु भयो अरे नि त।
कसले भन्यो म धारामा लडेँ भनेर?
त्यो बलेसी माइलाले भनेको।
त्यस्तो फटा कुरा नि पत्याउने?
ए होइन, त्यसो भए त्यसले त्यसो भनेको। पक्नुस्, त्यसलाई मैले जानेको छु।
ए छोरी, ए छोरी पक, तेरो साथी खै त?
कहाँ सहरको जस्तो मिलेको बाटो हो त, गाउँको बाटो घच्याक घुचुक त भइहाल्छ नि। अब यहाँ लडेर घिसिक्क भएर खुट्टा केही भएको भए सन्ध्यालाई कस्तो अप्ठ्यारो हुन्थ्यो। उता आमाको उपचार गरोस् कि यता तिम्रो उपचार गरोस्। अब मैले गरेँ भने मेरो भइसकेको छैन।
के रे
केही नै होइन, बाटो यही हो।
कहाँ लग्यो होला अब त्यसले, मार्ने भयो। यो बलेसी माइलालाई त पुग्न भेट्यो कि खुट्टा भाँचिदिन्छु म। अब रश्मि छल्ने भई। रश्मि, ए रश्मि दिदी, ए दिदी, मेरो साथीलाई देख्नुभयो तपाईँले?
हजुर हजुर, अँ देखिनँ मैले त, कस्तो थियो?
अलि चतुरे चतुरे थियो केटा चाहिँ, केटी चाहिँ अलि रातो रातो स्वेटर लगाएको थियो, देख्नुभयो?
अँ देखिनँ।
ए हस्।
सन्ध्या, के भएको रहेछ आमालाई? अस्पतालबाट भर्ना गरेर आयो कि?
कहाँ लानु अस्पताल, त्यत्तिकै झुटो बोलाइरहेछ त्यो बलेसी माइलाले। कहाँ गइथिस्
म त्यहाँ बाटो।
बोलिस्? त्यो माइलाले पुऱ्याइदिएन? कहाँ आमा लड्नु नि, त्यत्तिकै भन्दै रहेछ बलेसी माइलाले।
ए हो र?
हो नि, के सोचिरह?
ए त्यो बलेसी माला कस्तो रहेछ भनेर सोधेको क्या, हेर्न आमा लडाइँ होइन रहेछ।
कहाँ लड्नु नि नानी, म दिउँसभरि घाममा तेल लाएर बसिरहेको छु। त्यो फटाहरूले तिमीहरूलाई त्यत्तिकै भनेर दुःख दिएछ हेर।
ए यस्तो कुराहरू छोडिदेऊ, हिँड।
त्यो फटा है।
ल हिँड हिँड, तिमीहरूलाई नि दिउँसभरि दुःख पाएर भोक लाग्यो होला, ल हिँड।
तर पनि
बलेसी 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 बरेसी।